हेलो, नमस्कार। म आज उपस्थित भइसकेको छु मेरो आइडिया र विचार लिएर, आइडिया विचार र एनालाइसिस लिएर होइन। अनि हामी कहाँ थियौँ भन्दाखेरि हामी चाहिँ 35देखिबाट 60 वर्षका उमेर समूहका जो पनि कृषक हुनुहुन्छ अथवा 60 उमेर समूहभन्दा माथिका जो पनि कृषकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा सल्लाह सुझाव र एउटा आइडिया थियो क्या। जसरी अब हामीले उत्पादन बढाउने भन्ने हुन्छ नि त, अब खर्च घटाउने उत्पादन बढाउने, जसमा चाहिँ अब हामीले यदि गाई पाल्दैछौँ भने अहिले हामी पशुपालक कृषक छौँ भने, बाख्रा पालक कृषक छौँ भने हामीले त्यो यी पशुहरूलाई चाहिँ घाँस दिएर अनि घाँस नै यिनीहरूको पेटमा गएपछि यिनीहरूको पेटमा भएको रेनिनले के अरे त्यहाँ भएको जीवाणुहरूले चाहिँ प्रोटिन बनाउँछन् अनि त्यो प्रोटिनलाई चाहिँ यिनीहरूको शरीरले पाचन गर्छ, पाचन गरेपछि यिनीहरूको शरीरमा लाग्छ भन्ने कुरा त हामीले त्यो बुझेको हुनुपर्छ। अनि त्यसरी दाना खुवाउँदाखेरि चाहिँ कार्बोहाइड्रेट र माइक्रोन्युट्रियन्टबाट शक्ति जान्छ होइन, त्यही अनुसारकै त्यहाँ मेटाबोलिजम हुन्छ कि फेरि। अनि त्यही भएर घाँस नै खुवाउँदाखेरि चाहिँ प्रोटिन पनि पाउने भए हुनाले यी मासु धेरै मासु उत्पादन हुने जातहरू जस्तै खसीहरू अनि यो गाईका मासुहरू त हामीसँग हुँदैन, चलन हुँदैन, तर यो के अरे विदेशतिर चाहिँ त्यही गर्छन् है। अब जहाँ चाहिँ गाईको मासु पनि खान्छन्, यो उता इस्ट एसिया के अरे इस्ट एसिया साइडतिर अनि उता माथि चाइनातिर, यता सबै देशमा जहाँ पनि छन् त्यहाँ चाहिँ गाईको मासु पनि खान्छन्। अब हामी हिन्दू भएको हुनाले, हिन्दू राष्ट्र प्रमोट गर्ने भएको हुनाले गाईको मासुलाई त्यति गरिँदैन, तर इन्डियाको पनि कति भागमा चाहिँ गाईको मासु चाहिँ खान्छन् है। नेपालकै पनि कति भागमा कतिवटा जात जातिहरूलाई चाहिँ गाईको मासु खाँदाखेरि त्यस्तो गिल्ट फिल हुँदैन के, जस्तै हामीले त पूजा गर्छौँ नि त, उनीहरूले पूजा गर्ने त्यो चलन हुँदैन, संस्कृति हुँदैन, त्यही भएर त्यो गिल्ट फिल चाहिँ हुँदैन। त्यही भएर त्यो कुनै कुनै एउटा फिल्डहरूलाई चाहिँ दिए पनि हुन्छ अनि तिनीहरूले चाहिँ एक्सपोर्ट गर्न पाओस् त्यो नियम बनाउँदा पनि हुन्छ जस्तो लाग्छ। जस्तै चौरी गाईको मासुहरू, चौरी गाईका मासु खान्छन् कि खाँदैनन् है? अब हुन्छ नि मेल चौरी, मेल यो के अरे राँगा त खान्छन् नि त, राँगा खान्छन्, मेल चौरी। त्यस्तै तेल खुवाउनको लागि यो गाईहरूको लागि चाहिँ पशुहरूको लागि चाहिँ ग्रास सबैभन्दा राम्रो हुन्छ क्या। अब ग्रास त घाँस त अब ठेक्का लिएर होइन रोप्ने ओर्ने, जई घाँस रोप्ने अनि बाजुरा रोप्ने अनि नेपियर रोप्ने अनि सुडान रोप्ने, नेपियर CO3 CO2 यो सबै सुपर नेपियर अनि जई घाँस मैले भनिहालेँ, जुनेलो सबै पनि घाँस अनि ढैँचा यी सबै ढैँचा चाहिँ खुवाइँदैन, यिनीहरू त मल बनाउनु प्रयोग गरिन्छ। यस्तै अनि डाले घाँस, यी सबै जति पनि थरीका घाँसहरू छन्, मटर जस्तै घाँसहरू, जति पनि घाँसहरू छन् यी घाँसहरू त लगाइन्छ। ल बिउ किनेर ल्यायो छर्यो, ट्र्याक्टर ल्यायो खन्यो जोत्यो छर्यो होइन, तर त्यसलाई अब कसरी काट्ने, त्यसलाई व्यवस्थापन कसरी गर्ने, हार्भेस्टिङ गर्ने कसरी, अनि त्यहाँभित्र गएर को मान्छेले चाहिँ काम गर्छ त नि त्यहाँ होइन। अब नेपालमा 40-50 लाख मान्छे बाहिर छन् भनेपछि पक्कै पनि 40 लाखमा 30 लाख पुरुष मान्छेहरू जो चाहिँ 25देखिबाट 50 वर्ष उमेरसम्मका छन्, 45 वर्ष उमेरसम्मका छन्, 30-40 लाख मान्छेहरू त बाहिर छन्। 30-40 लाख भनेको चाहिँ 20-25 लाख घरधुरीका मान्छेहरू, छोरा मान्छेहरू त बाहिर छन् भनेपछि ती घरमा यदि विदेशका छैनन्, गाउँघरमा छन्, जग्गा सग्गा छ, जग्गा सग्गामा धेरै आम्दानी नभइकन गएका छन् भने त्यहाँ छोरी मान्छेहरूले नै काम गरिरहेको छन् होइन, आमा आन्टी दिदीहरूले नै काम गरिरहनु भएको छ क्या। अनि त्यो काम गर्ने मान्छेहरूलाई चाहिँ अनि हाम्रो दाजुभाइहरूले पनि काम गर्नुभएको छ। त्यसमा चाहिँ अब घाँस काट्न जाने, घाँस काटेर ल्याउने र घाँस चाहिँ कति टाढा छ भनेर त्यहाँ खर्च गर्ने समय चाहिँ बढी नै देखिन्छ होइन। भारी भारी घाँस काटेर ल्याउनु पर्ने हुन्छ हरिएमा, अनि त्यसको सुरक्षा गर्नु पर्यो, घाँस कसैले चोर्देला भन्ने कुरा छ। अनि अब थोरै जग्गा थोरै घाँस, आली काँलातिर मात्रै घाँस हुने र बाली लाउनु पर्ने स्थिति, त्यसमा पनि त्यो ठाउँमा धेरै मान्छेले चाहिँ पशुपालन गर्ने तर आफ्नो स्रोत चाहिँ व्यवस्थापन नगरिकन पशुपालन गर्दाखेरि चोरी पनि हुनसक्छ होइन, घाँस चोरी हुनसक्छ अनि अन्नबाली चोरी हुनसक्छ, त्यो आफ्नो एउटा छँदैछ। अनि त्यसमा घाँसबारी बनाउनलाई लाग्ने लागत छुट्टै छ। अनि त्यसमा घाँस काटेर काट्नलाई लाग्ने मेहनत होइन, करौती हुन्छ नि, कच्याले काट्नुपर्ने अवस्था, अनि त्यसमा पनि कच्याले काटिसकेर एक घन्टा लगाएर काटेर ठाउँ काटेर सानो सानो घाँस, दुबो घाँस, जय घाँस यति यति काटेर अनि त्यसलाई मुठा बनाएर घरसम्म ल्याएर गाईलाई हाल्नलाई लाग्ने टाइम 2-3 घन्टा। त्योभन्दा बरु अब कच्यालाई नै हामीले चेन्ज गरेर अहिलेको प्रविधि अनुसार, नयाँ प्रविधि अनुसार कच्यालाई नै चेन्ज गरेर अब विश्व बजारमा हेर्दाखेरि चाहिँ यो सामान, यो मेसिन चाहिँ कहाँ बनाइरहेछन् भन्दाखेरि चाइनामा बनाइरहेछन् क्या सबैले। चाइनामा यति ठुला ठुला फ्याक्ट्रीहरू छन् कि तिनीहरूले एक महिनामा लगभग 1 लाख, 2 लाख, 3 लाख मेसिनहरू बनाउँछन् होइन। यस्ता मेसिनहरू उनीहरूसँग धेरै ठुलो प्रविधि छ, मान्छेहरू छन्, हजारौँ मान्छे त्यहाँ इम्प्लोइ गरेर चाहिँ बनाउन सक्छन्। अनि त्यो प्रविधिलाई चाहिँ हामीले चाइनाबाट सिधै नेपालमा ल्याएर चाहिँ प्राइभेट सेक्टरले नै बेच्न सक्यो भने, सस्तोमा बेच्न सक्यो भने चाहिँ त्यो मेसिन अहिले हामीले करौतीलाई पर्ला 3000, 4000, के अरे 300, 400 गरेर 400 मिनिमममा त एउटा कच्या नै पर्छ भनेपछि लगभग 400को 5 गुणा अथवा 6 गुणा गरेर पनि इलेक्ट्रिक ब्याट्रीबाट चल्ने करौती जस्तै त्यो सिक्कल हुन्छ होइन, एउटा धार यस्तो हुन्छ, अर्को धार यस्तो हुन्छ, अनि यस्तो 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 गर्दाखेरि चाहिँ यहाँ फस्छ के, यसो यसरी नै रोटेट हुन्छ होइन। रोटेट हुँदाखेरि यहाँ फस्छ, अनि त्यहाँ फसेपछि त्यो चट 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 काटिन्छ के घाँसहरू। त्यसमा जई घाँस, यो मकैचरी घाँस, यी घाँसहरू पनि मजाले काटिन्छन् होइन, बलिया बलिया घाँसहरू पनि मजाले काटिन्छन्। अनि त्यसमा लगभग 10 मिनटमा त 100 किलो घाँस, 20 मिनटमा त 100 किलो, 200 किलो घाँसहरू चाहिँ मजाले काटिन्छ। अनि त्यस्तो काट्न सक्ने प्रविधिहरू आइसकेको छ अहिले, धेरै पनि पर्दैन, धेरै परे 3000, 4000, 5000, यदि धेरै मात्रामा त्यो सामानहरू नेपालमा ल्याउने हो भने 20,000, 30,000को क्वान्टिटीले चाहिँ नेपालमा भित्र आएर अनि त्यसलाई प्रविधि प्रयोग गर्ने हो भने त्यो छिट्टै नै त्यसले चाहिँ घाँसमा गर्नुपर्ने श्रम के मान्छेले गर्नुपर्ने श्रम चाहिँ एकदम न्यूनतम भएर जान्छ। यदि घाँसमा गर्नुपर्ने श्रम यति न्यूनतम भएर जान्छ, घाँस छिटै आउँछ, 10-15 मिनटमै घाँस फटाफट बारीबाट गाईको गोठमा आएर गाईले खान पाउँछ भनेपछि त्यसमा काम गर्नलाई अप्ठ्यारो पनि मानिँदैन, काम गर्नलाई अप्ठ्यारो मानिँदैन। पहिला पहिला जमानामा के हुन्थ्यो, पानी ल्याउन अप्ठ्यारो हुन्थ्यो नि त, पानी ल्याउन, यो धान सान खान ओर्न, कुटाउन ओर्नलाई अप्ठ्यारो, त्यहाँ महिलाहरू नै जान्थे नि त, पानी ल्याउन पनि महिला थिए, अनि च्याख्ला स्याख्ला बनाउनलाई, खानासाना बनाउन जुन चाहिँ अप्ठ्यारो काम थियो, 1.5 घन्टा 2 घन्टा त्यहाँ आगोमा बसेर गर्नुपर्ने काम थियो, त्यो ठालुहरूले त गर्दैन थिए, घरमा छोरो मान्छेहरूले त गर्दैन थिए, ए तँ गर भनेर छोरी मान्छेहरूलाई लाउँथे। अनि दुःखको कामहरू चाहिँ सबै छोरी मान्छेहरूलाई लाउनु पर्ने हुन्थ्यो, उनीहरूले उनीहरूलाई गर्न लाउँथे जबरजस्ती। अनि त्यो दुःखको कामहरूमा अहिले घाँस काट्ने काम पनि परेको छ, घाँस लिएर आउने प्रायः महिलाहरू नै जान्छन् भारी बोक्नलाई। तर यदि उनीहरूलाई घाँस काट्नलाई त्यो छिटो भइदियो भने चाहिँ उनीहरू हात समातेर, बुढोली हात अथवा त्यो अर्थराइटिस भएको हात अथवा त्यो नाडी नचल्ने हातले चाहिँ जबरजस्ती समातेर करौतीले चाहिँ काटिरहनु पर्ने अवस्था हुँदैन। ब्याट्रीबाट चल्छ होइन त्यो मेसिन, अनि ब्याट्रीबाट आधी घन्टा चल्छ, 1 घन्टा चल्छ, अनि त्यसमा सरर आवाज निकालेर त्यो हुन्छ नि दारी काट्ने ट्रिमर जस्तै, दारी काट्ने ट्रिमर, कपाल काट्ने ट्रिमर जस्तै, त्यस्तै ट्रिमरले चाहिँ सर्लक्क घाँस काटेपछि त्यो त्यहाँलाई एकछिन सुक्न दिएर 10-15 मिनट सुक्न दिने अथवा आधी घन्टा सुक्न दियो भने त्यो आफै ओइलाएर अनि घरमा ल्याएर दिन पनि मिल्छ। अनि यदि बारीका बारी काट्नु भएको छ भने पनि आधी घन्टा, 2 घन्टा, 3 घन्टा लगाएर मजाले काट्ने होइन, दुईवटा ब्याट्री राखेर आधी आधी घन्टामा चार्ज गर्दै बिहान आधी घन्टा बेलुका आधी घन्टा गरेर चार्ज गर्ने, काट्ने, त्यसलाई सुक्न दिने, सुकेर आएर त्यसलाई पराल बनाउँदाखेरि हामीलाई त्यो बिख हालेको धानको पराल पनि खुवाइरहनु पर्ने स्थिति हुँदैन, त्यो छली पनि खुवाइरहनु पर्ने स्थिति हुँदैन। अनि रिसर्च अनुसार चाहिँ धानको परालभन्दा घाँसकै पराल चाहिँ सबैभन्दा राम्रो न्युट्रिसनिस्ट हुन्छ भन्ने कुरा पनि आइसकेको छ होइन। हामीले खोज गरिसकेका छौँ, वैज्ञानिकहरूले खोज गरिसकेका छन्, पत्ता लगाइसकेका छन्। त्यसै भएर धानको पराल दिनुभन्दा घाँसकै पराल चाहिँ सबैभन्दा उत्तम हुन्छ।
घाँसको बलल बढाउने अनि त्यसले दुध उत्पादन बढाउँछ अनि शरीरको गाई भैँसीहरूको शरीरमा पनि बढी प्रोटिनको मात्रा बढ्ने हुन्छ। दुध उत्पादन त्यसै 10 गुणा अथवा 20 गुणाले चाहिँ दुध उत्पादन बढ्छ क्या। जस्तै 10 लिटर छाक दिनमा दुध दिइरहेको थियो भने 10देखिबाट 12-13 लिटरसम्म पनि पुग्न सक्ने हुन्छ। त्यो भनेको 100 रुपियाँ 200 150 रुपियाँसम्म बढ्न सक्ने हुन्छ, फ्याट बढ्न सक्ने हुन्छ। अनि 200 रुपियाँ एक दिनको 200 रुपियाँ बढ्छ भने 10 दिनमा त 2000 भयो। अनि एकै महिनामा चाहिँ 6000 बढ्ने भयो कि भएन त्यसरी होइन? 4 6 7 8 महिना त दुध दिन्छ नि त गाईले। 8 महिनामा 2-3 लिटरको दरले बढ्यो भने त कसरी बढ्ने रहेछ त्यसरी? दिनको 100 रुपियाँको दरले मात्रै बढ्यो भने पनि 3000, 2 महिनामा त 6000, 2 महिनामा त्यो लागत नै निकालिदिने हुन्छ कि। अब यतापट्टि गाई आफैले आफ्नो लगानी चाहिँ उठाइदिइरहेछ होइन। अब खानेकुरा पनि त्यहाँ भइरहेको छ, काम गर्ने मान्छेलाई पनि सहज भइरहेको छ, अनि विद्युतको खपत नै भइरहेको छ। यहाँ नेपाल सरकारलाई विद्युत कहाँ लगेर फाल्ने भइरहेको छ, त्यो बेला विद्युत खपत पनि भइरहेको छ, सबै घरहरूमा इन्डस्ट्रियलाइज पनि भइरहेको छ, विद्युतीय पनि भइरहेछ, यतापट्टि व्यापार पनि बढिरहेछ, व्यापारीहरूको इम्पोर्ट एक्सपोर्ट पनि भइरहेछ, अनि आफ्नै उत्पादन पनि बढिरहेछ। नेपालमा दुध पनि धेरै बढिरहेछ भनेपछि खपत भइरहेछ। अनि दुध बढेपछि दुध यहीँ पाउडर बनाउने, यता बनाउने, विश्वस्तरीय त्यो गुणस्तर नेपालको घाँस खाएको दुधहरू भनेपछि विदेशमा पनि गएर बेच्न मिल्ने भयो, घिउ त्यसैबाट बनाउन मिल्ने भयो, क्रिम त्यसैबाट, आइसक्रिम त्यसैबाट बनाएर विदेशतिर पनि एक्सपोर्ट गर्न मिल्ने भयो होइन। त्यो संरचना, त्यो हामीसँग जब सम्पत्ति हुन्छ नि, दुधकै मात्रामा भए पनि त्यो सम्पत्तिलाई कसरी चाहिँ अब त्यो घाँस काट्न लाउनु पर्ने समय चाहिँ हामीले दुधको परिकार बनाउन लाउँछौँ, त्यहीँ खानालाई लाउँछौँ अथवा खुवा बनाउँछौँ होला, पनिर बनाउँछौँ होला होइन, अब चिज बनाउन खर्च गर्न सक्छौँ होला। त्यो घाँसलाई दिनुपर्ने टाइम, त्यसको लागि व्यवस्थापन गर्नको लागि टाइमलाई चाहिँ हामीले प्रशोधन गर्न लाग्यो भने पनि निकै नै उपयोगी हुन्छ, निकै नै फ्रुटफुल हुन्छ। त्यही भएर एउटा टाइम चाहिँ कसरी डाइभर्ट गर्न सकिन्छ, अनि यसले यो सानो एउटा घरभित्र हुने काम छ नि, एउटा मान्छेले गर्ने काम अथवा सानो एउटा घरभित्र हुने काम, थोरै पैसा 6-7 हजार चाहिँ छुट्याउनु पर्ने पैसा, 10-15 हजार चाहिँ छुट्याउनु पर्ने पैसा, दुईवटा मेसिन किन्नु छ भने मेसिन किन्नु छुट्याउनु पर्ने पैसामा चाहिँ एउटा निर्णय दिएर छोरा मान्छेहरूले जसले चाहिँ गर्न सक्छन् र छोरी मान्छेहरू जो चाहिँ अग्रसर छन्, जसलाई चाहिँ आफ्नो कसरी काम बढाउने, उत्पादन बढाउने र लागत घटाउने भन्ने कुरा खेलिरहन्छ होइन। जो दिदीबहिनीहरू जो पनि हुनुहुन्छ उहाँलाई कसरी आफ्नो एडभान्स गर्ने, प्रविधि मैत्री कसरी बनाउने, उत्पादन कसरी लिने भन्ने कुरामा आफ्नो समय कसरी बचाउने र समयलाई आफ्नो इन्टरटेनमेन्टमा कसरी खर्च गर्ने भन्ने कुरामा जसलाई चाहिँ लाग्छ होइन, केही गरौँ गरौँ जस्तो लाग्छ र जो दाजुभाइहरू हुनुहुन्छ जसलाई चाहिँ मोडर्नाइज गर्न मन लाग्छ, उनीहरूले चाहिँ यो कुरा बुझ्नुहुनेछ र सुन्नुहुनेछ र प्रविधिलाई चाहिँ प्रयोग गर्नुहुनेछ र बजारमा आउँछ पनि त्यो प्रविधि छिट्टै नै। यदि लगानी हुने हो भने, लगानी यसरी देख्ने हो भने होइन, प्रयोग गर्छ नै किसानले, त्यो घरले एउटा अथवा दुईवटा मेसिन चाहिँ किन्छ है, त्यहाँ चाहिँ लगानीमा लाउँछ र त्यसैले नै घाँस काट्छ। करेती, खुर्पा अनि कचिया हँसियाहरू त नभएको होइन, यिनीहरू नराम्रो प्रविधि कहिले भनेको छैनन् होइन, तर यिनीहरूभन्दा पनि छिट्टो काम गर्ने र बलियो र हाम्रो हातको मेहनत र अर्थराइटिस, त्यो हात दुख्ने ओर्ने त्यो भएका मान्छेहरूले पनि सजिलै काम गर्न सक्ने प्रविधि आइसकेको छ र प्रविधिलाई प्रयोग गर्नै पर्छ अब चाहिँ उत्पादन बढाउनलाई र लागत घटाउनलाई, समय घटाउनलाई होइन, सजिलो बनाउनको लागि। किन जति सजिलो हुन्छ त्यति नै गाई, अब एउटा दुईवटा गाईलाई घाँस काट्नुपर्ने ठाउँमा 2 घन्टा लगाएर मिहिनेत गर्नुपर्छ भने यदि आधी घन्टामै घाँस भइरहेको छ, सजिलो भइरहेको छ नि, त्यो दुईवटा गाई मात्रै पाल्ने होइन कि म चारवटा गाई पाल्न सक्छु भन्ने पनि त आँट आउँछ नि होइन। अब घाँसै पाल्न अप्ठ्यारो लाग्यो भनेर पनि थोरै पाल्छन् नि त मान्छेले, र अब धेरै पाल्दाखेरि घाँस भइरहेको छ, यतापट्टि सस्तोमा हुन्छ, फेरि घाँस फल्ने त्यो जग्गा त 2000 3000 कट्ठामा हो, 3000 4000 कट्ठा हो म्याक्सिमम् भए पनि। अनि घाँसैले एक वर्षभरिमा 4000 घाँस त्यो गाईले के अरे त्यो खेतले बढिदियो भने 4000को त चोकर बचाइदियो भने कति चाहिँ नाफा हुन्छ होइन। त्यो कुरा, त्यो हिसाब, त्यो फाइनेन्सियल कुराहरू चाहिँ आफूले हेर्ने, हेरविचार गर्ने र निर्णय लिने मान्छेहरूले चाहिँ इन्भेस्ट गर्न सक्नु पर्यो। र आज गरेको एक वर्ष गरेको मेसिनले 3-4 वर्ष 5-6 वर्षसम्ममा एकदम हेल्प गर्छ। ब्याट्री नै त बिग्रिने हो, अरू के बिग्रिने हो, मेकानिकल पार्ट्सहरू बिग्रिन्छ होला। त्यसमा पनि यदि धेरै मेकानिकल पार्ट्सहरू बिग्रिन थाल्यो भने पनि त्यहाँ सर्भिस सेन्टरहरू बन्ने होइन, इलेक्ट्रिकल कम्पोनेन्टहरूको मर्मत गर्ने, मर्मत सम्भार गर्ने। जस्तै अहिले घर खेत छ भने के अरे स्प्रेयर त हुन्छ पक्कै पनि होइन, विद्युतीय स्प्रेयरहरू त जहाँ पनि छ नि त। अनि त्यसको मर्मत केन्द्रहरू पनि बनिरहेकै छ, वाटर पम्पहरू ल्याउने, ब्याट्रीहरू ल्याउने, यताउताको त व्यापारीहरूले प्राइभेट लगानीहरूले गरि नै हाल्छन् त्यो खोल्ने भन्ने त होइन। अनि त्यसपछि अब हरेक घरमा कुकर सुक्कर जस्तो छ त्यो मेसिनहरू हामीले किनेर राखेको छ नि त खाना बनाउनलाई, त्यो पनि एकदम आवश्यक भनेर चाहिँ किनेर राख्नुपर्ने हुन्छ। र जो पनि विदेशमा हुनुहुन्छ होइन, घरमा काम गरिरहनु भएको छ महिला दिदीबहिनीहरू भने उनीहरूलाई गिफ्ट चाहिँ ल्याएर दिनु होइन, त्यो चाहिँ एउटा राम्रो पक्ष हो क्या। किन काम गर्नलाई हातले काटिरहनुभन्दा, सिक्सिको लाग्नुभन्दा मेसिनले सर्र एउटै मात्रै हातले अथवा दुईवटा हात समातेर सर्र काटेर त्यसलाई ल्याएर थुपार्नलाई एकदम सजिलो लाग्छ गर्नलाई पनि होइन, निट एन्ड क्लिन हुन्छ मेसिनले। अब त्यो विदेशमा कोही हुनुहुन्छ भने मान्छेहरू उहाँले पनि सहयोग गरिदिनु होला होइन, आफ्नो घरको मान्छेहरूलाई ल्याइदिनु होला, दाजुभाइ दिदीबहिनीहरूलाई गिफ्ट दिनु होला, त्यस्तो सामानहरू गिफ्ट पनि दिनुपर्ने हुन्छ। र यस्तो प्रगति हुने यो एउटा घर प्रगति त्यसरी हुँदै जाँदाखेरि, सजिलो हुँदै जाँदाखेरि सबैलाई खुसी हुने, सबैको समुन्नत हुँदै जाने हुन्छ नि, डोमिनो इफेक्ट हुने हुँदाखेरि त्यो चाहिँ एकदम राम्रो कुरा हो जस्तो लाग्छ। र यो चाहिँ मैले बाहिर हेरेर विचार गर्दाखेरि, स्टडी गर्दाखेरि होइन, कसरी चाहिँ उत्पादन बढाउनेमा कसरी चाहिँ उत्सुकता जगाउने त नि होइन, कसरी चाहिँ सजिलो हुन्छ त नि काम गर्नलाई भनेर रिसर्च गर्दाखेरि कच्चा हँसिया कच्चा र त्यो मेकानिकल टुल्सहरू युज गरेर काम गर्दाखेरि कतिको अप्ठ्यारो हुने रहेछ, कतिको दिक्क लाग्ने रहेछ मान्छेहरूलाई भनेर टेस्ट गर्दाखेरि पनि त्यहाँबाट पनि रिजल्ट आयो होइन। अनि त्यसरी नै आएको भएर यो आइडिया चाहिँ हजुरहरूलाई सेयर गरेको हो। युट्युब भिडियोहरूमा कस्तो कस्तो मेसिन हुने रहेछ र त्यो फ्याक्ट्रीहरूसँग पनि डाइरेक्ट कन्ट्याक्ट भयो कि मेरो चाइनाको, अनि त्यो फ्याक्ट्रीहरूले चाहिँ ब्याट्रीबाट चल्ने यस्तो डाइमेन्सनहरू यस्तो भनेर सब क्याटलगहरू पठाउन थाल्यो। अनि क्याटलग पठाएर त्यो स्टडी गर्दाखेरि चाहिँ यस्तो यस्तो खालको मेसिन हुने रहेछ है भनेर थाहा भयो मलाई। अनि मैले नै हजुरहरूलाई दिएको। र च्यानल चाहिँ अब अन्तिममा आइसक्यो, सब्सक्राइब गरिदिनु होला र लाइक बटन पनि थिचिदिनु होला। सब्सक्राइब चाहिँ भन्नुपर्छ अरे कि सब्सक्राइब गरिदिनु भनेर, किनभने बल्ल सब्सक्राइब गर्नुहुन्छ अरे कि, नत्र भए छोडेर जानुहुन्छ अरे। ल हस्, नमस्कार।